प्राध्यापकको प्रतिष्ठा उनका भित्तामा टाँगिएका डिग्रीहरूले मापन गरिँदैन, परन्तु उनले आफ्ना विद्यार्थी, समाज र राष्ट्रमा छोडेको प्रभावले गरिन्छ। प्राध्यापक भनेको धर्म, अर्थ, काम र मोक्ष चारै पुरुषार्थले युक्त गुरुदेव हुन्। उनले प्रज्ञा र करुणाको महत्त्वलाई प्रतिनिधित्व गर्दै शिष्यलाई आत्मजागरुकतातर्फ मार्गदर्शन गर्दछन्। ताओ र कन्फ्युसियसले जस्तै जुन्जी अर्थात् उत्कृष्ट व्यक्ति बनेर मानवताको कल्याणमा योगदान दिन्छन्। सुकरात, एरिस्टोटल र प्लेटोले जस्तै प्रकृति र संस्कृतिसँगको अन्तर्क्रियाबाट आफ्नो ज्ञानलाई वृद्धि गर्दछन्। आफ्नो विषयगत क्षेत्रमा सके जति योगदान पुर्याउँछन्।
पूर्वीय र पश्चिमी दर्शन अनुसार प्राध्यापक एक विश्वव्यापी रूपमा प्रतिष्ठित पेसा हो। उनीहरूको भूमिका ज्ञान, तर्कसङ्गत विचार र सामाजिक रूपान्तरणसँग जोडिएको हुन्छ। विश्वभरिका 25,000 विश्वविद्यालयमा लगभग 50 लाख प्राध्यापक छन्। औसत रूपमा ठूला विश्वविद्यालयमा 1000देखि 5000सम्म र सानामा 100देखि 500सम्म प्राध्यापक छन्।
त्यस्तै नेपालका 28 विश्वविद्यालयमा 15,000 जति प्राध्यापक छन्। तिनैमध्ये म डाक्टर प्रेम शर्मा, त्रिभुवन विश्वविद्यालय ग्रामीण विकास केन्द्रीय विभाग किर्तिपुरबाट सेवानिवृत्त एक प्राध्यापक हुँ। त्यसैले यो मेरो जीवनीमा आधारित आत्मपरक वृत्तचित्र हो, जसमा मैले प्राध्यापक र विज्ञ सल्लाहकारको भूमिका निर्वाह गर्दै कसरी विद्यार्थी, समाज र राष्ट्रको भलो हुने काम गरेको छु भन्ने तीन मिसनको विषयलाई तीन खण्डमा उठान गरेको छु। पहिलो खण्डमा विद्यालयदेखि विश्वविद्यालयसम्मको 5 दशकको अथक शैक्षिक यात्रा समेटिएको छ। दोस्रो खण्डले पेसागत अनुभव, प्राज्ञिक विज्ञता, स्थानीय विकास र ग्रामीण पर्यटनको क्षेत्रमा पुर्याएको योगदानलाई समेटेको छ। तेस्रो खण्डमा धार्मिक पर्यटनको माध्यमबाट नेपाल, चीन र भारतबीचको त्रिदेशीय मैत्री सम्बन्ध कायमै राख्ने उद्देश्यका साथ सम्पन्न गरेको कैलाश मानसरोवर यात्रा समेटिएको छ। पहिलो खण्ड। म बलभद्रको पनाति, प्रतिमानको नाति र बुबा दण्डपाणीको 17औं सन्तान हुँ। मेरो जन्म बलभद्र वंशमा 2009 माघ 22 गतेको दिन भोक्सिङ सुवेदी खर्कमा भएको हो।
भोकसिङ पर्वत जिल्लाको दक्षिणी भागमा अवस्थित छ। यसको पूर्वमा गोसाङदी, बालाकोट र लुङ्खु गाउँ पर्दछ। उत्तरतर्फ पाङराङ, कुर्घा र चिसापानी देवीथाम पर्दछ। दक्षिणतर्फ अर्खभन्ज्याङ, पैयुँ र गोर्ल्याङ पर्दछ। पश्चिमतर्फ बाछा गाउँ र काली गण्डकी अर्घात पर्दछ। यस भूगोलको बीचमा प्रसिद्ध धार्मिक स्थल गोर्ल्याङथाम र पैयुँकोट अवस्थित छ। पैयुँकोट छेउमा 24 राज्यका राजा मुकुन्द सेनको नातिको दरबार छ।
मेरो बाल्यकाल थामको धुरीबाट वरिपरि देखिने तिनै सुन्दर भूगोल र अन्नपूर्ण पुठा हिमशृङ्खला निहाल्दै बितेको थियो। पैयुकोटमा बसेर 22 र 24 राज्यलाई जोड्दै पृथ्वीनारायण शाहले नेपाल राष्ट्र निर्माण गरेको विषयमा घोत्लिँदै बितेको थियो। शैक्षिक यात्राको श्री गणेश 11 वर्षको उमेर छँदा 2020 सालमा भयो। त्यतिन्जेल गाउँकै इन्द्रजित र सुनवीर गुरुङको घरमा गाई गोठालो बने। 2028मा महेन्द्रदया हाई स्कुलबाट एसएलसी उत्तीर्ण गरे। यो पर्वत जिल्लाको दोस्रो माध्यमिक विद्यालय हो। यसै ताका प्रदेश घुम्ने अनि 4 पैसा कमाउने उद्देश्यका साथ बुटोलबाट 8 दिन र वालिङबाट 3 दिन लगाएर नुन र मट्टीतेलको भारी समेत बोके। 2030 सालमा पोखरा शिक्षा क्याम्पसबाट I8 र स्वाध्ययनबाट आइए गरेँ। त्यसपछि बिदाको समयमा ज्याला निमेक गरी कमाएको, चाडबाडमा मामा धनजे माइलाले दिनुभएको दक्षिणा र विद्यालयमा स्वयंसेवक हुँदा आर्जेको जम्मा 700 रुपियाँ बोकेर 2033 सालको जेठ महिनामा काठमाडौँ छिरेँ। उच्च शिक्षा हासिल गरेर बाबा आमा र मामाको शिर ठाडो पारिदिने सङ्कल्प थियो। 2033 सालदेखि 2038 सालसम्म त्रिचन्द्र क्याम्पसबाट राजनीतिशास्त्र र अङ्ग्रेजी विषयमा स्नातक गरेँ। 2039 सालमा किर्तिपुरबाट राजनीतिशास्त्रमा स्नातकोत्तर गरेँ। 2048 सालमा अफ्रो एसियन इन्स्टिच्युट इजरायलबाट ग्रामीण विकासका लागि सहकारी सहयोग प्रणाली विषयमा दोस्रो डिप्लोमा गरेँ। 2059 सालमा स्थानीय विकास योजनामा जनसहभागिता शीर्षकमा त्रिभुवन विश्वविद्यालय मानविकी संकायबाट 2 वर्षमै विद्यावारिधि गरेँ। दोस्रो खण्ड जागिरी जीवनको थालनी भने आफैले अध्ययन गरेको विद्यालयबाट भयो। एसएलसी पछि 5 महिनासम्म गाउँकै महेन्द्रदय हाई स्कुलमा स्वयंसेवक भएँ। दर्जनौं विद्यालय र क्याम्पसमा अध्यापन गरेँ। स्थानीय विकास र वैकल्पिक ऊर्जा क्षेत्रमा काम गर्ने रिमरेक संस्थाको सल्लाहकार भएँ। देशमा स्थानीय निर्वाचन नभएको बेला गुणस्तर आश्वासन संयन्त्रको थिङ्क ट्याङ्कको रूपमा काम गरेँ। त्रिभुवन विश्वविद्यालयको आर्थिक विकास तथा प्रशासन अनुसन्धान केन्द्रमा प्रमुखको भूमिका निर्वाह गरेँ। ग्रामीण विकास केन्द्रीय विभागमा विभागीय प्रमुख बने।
यस तालिमको प्रयोगशाला हो र यसमा
स्थानीय शासन र जवाफदेहिता सहजीकरण कार्यक्रमको प्रमुख भएँ। स्थानीय सरकार र समुदाय विकास कार्यक्रममा विज्ञको भूमिकामा संलग्न भएँ। जिल्ला विकास महासङ्घ नेपालको कार्यकारी महासचिव बने। नेपाल राजनीतिशास्त्र सङ्घको उपाध्यक्ष एवं महासचिवको भूमिका वहन गरे। यति मात्र होइन, स्थानीय निकायमा नेतृत्व विकास, सुशासन तथा योजना निर्माण सम्बन्धी कार्यशाला गोष्ठी सञ्चालन गरे। ग्रामीण पर्यटन प्रमोसन फोरम भिटोफमा 3 दशकदेखि प्रमुख सल्लाहकारको भूमिका निर्वाह गरेको छु। 7वटा जिल्लाको अनि दर्जनौं पालिकाहरूको पर्यटन गुरु योजना बनाएको छु। घरवास पर्यटन, होमस्टे सुधारको उद्देश्यले प्रशिक्षण कार्यक्रम सञ्चालन गरे। कर्णालीमा जल पर्यटन प्रवर्धन हेतु कर्णाली नदी कर्नर प्रवर्धन रूपरेखा निर्माण गरे। हालसम्म 75+ राष्ट्रिय र अन्तर्राष्ट्रिय परियोजनाहरूमा अनुसन्धानकर्ताको भूमिका निर्वाह गरेको छु। केही विशेष अनुसन्धान निष्कर्षहरू त्रिभुवन विश्वविद्यालय, इसिमोड र दिल्लीको सामाजिक विज्ञान इन्स्टिच्युटद्वारा आयोजित सेमिनारहरूमा प्रस्तुत गरेको छु। 1.5 दर्जनभन्दा धेरै अनुसन्धान, पर्यटन र ग्रामीण विकास सम्बन्धी पुस्तकहरू लेखेको छु। हालसम्म 25 जना PhD शोधार्थीको शोध निर्देशक बनेर उनीहरूलाई आफ्नो क्षेत्रमा उत्कृष्टता हासिल गर्न प्रेरित गरेको छु। राष्ट्रिय अन्तर्राष्ट्रिय स्तरका पत्रपत्रिका तथा जर्नलहरूमा स्थानीय विकास र पर्यटन शीर्षकमा 400+ र अन्य शीर्षकमा 150+ लेखहरू प्रकाशित गरेको छु। छिमेकी मुलुक चीन र भारत लगायत Israel, UAE, Germany, UK, America, Malaysia र फिलिपिन्स भ्रमण गरेको छु। भ्रमणले अन्तर्राष्ट्रिय संस्थाहरूसँग सहकार्य गर्न र ज्ञान आदान प्रदान गर्ने अवसर प्रदान गरेको छ। मैले आफ्नो क्षेत्रमा पुर्याएको योगदानको कदर पनि नगरिएको होइन। 2006मा त्रिभुवन विश्वविद्यालयबाट शिक्षा पुरस्कार र महेन्द्र विद्याभूषण पुरस्कार प्राप्त गरेँ। 2009मा नेपाल पर्यटन बोर्डबाट म्यान अफ the year प्राप्त गरेँ। 2016मा नेपाल प्याराग्लाइडिङ एसोसिएसनबाट pioneer on village tourism award प्राप्त गरेँ। 2019मा trekking agency association of Nepal टानबाट doctor Harka Gurung पुरस्कार प्राप्त गरेँ। विभिन्न सरकारी तथा गैर सरकारी सङ्घ संस्थाहरूबाट दर्जनौँ प्रशंसापत्र बटुलेँ।
हालका दिनहरूमा भने राष्ट्रिय ज्येष्ठ नागरिक महासङ्घको महासचिव भई संस्थागत भूमिका निर्वाह गरिरहेको छु। उच्च शिक्षा हासिल गरी परिवारको शिर ठाडो पारिदिने सङ्कल्प बोकेर गाउँ छोडेको केटो कुलकै दोस्रो तारा बनेको छु। बलभद्र लामिछाने समाजको संस्थापक अध्यक्ष बनेर वंशावली तयार गरी हाल प्रमुख सल्लाहकार छु। यसै संस्थाको कोषबाट सञ्चालित परोपकारी संस्था प्रेम शर्मा प्रतिष्ठान सञ्चालन गरेको छु। देवघाट हरिहर आश्रमका स्वामी परमानन्दज्यूको गुरुदेव स्वामी छवि प्रकाशानन्द हाम्रो वंशको पहिलो तारा हुनुहुन्छ। उहाँ मेरो आफ्नै जेठो बुवा हुनुहुन्छ। जेठो बुवाको आध्यात्मिक यात्राबाट प्रभावित हुँदै धार्मिक र सांस्कृतिक दायित्व पनि वहन गर्ने प्रण गरेको छु। त्यसैले होला धार्मिक पर्यटनतर्फ मेरो चासो समाहित हुँदै गएको छ। विशेष गरी चीनको मेनल्यान्ड तिब्बत क्षेत्रमा अवस्थित देवभूमि कैलाश मानसरोवरप्रति गहिरो अभिरुचि जागेको छ। यो धार्मिक तीर्थयात्राबाट नेपाल र छिमेकी मित्र राष्ट्रहरूबीचको गाढा सम्बन्धलाई निरन्तरता दिँदै पर्यटन उद्योगको क्षेत्रमा तिनै देशले मनज्ञ लाभ उठाउन सक्दछन्।
तेस्रो खण्ड, धार्मिक समुदायका लागि कैलाश पर्वतले विशेष महत्त्व बोकेको छ। हिन्दू धर्ममा कैलाश पर्वतलाई भगवान शिवको निवास स्थान शिवालय भनिन्छ। बौद्ध धर्ममा भगवान गौतम बुद्धको अवतार पद्मसम्भव मानिन्छ र आध्यात्मिक ज्ञानको केन्द्रको रूपमा हेरिन्छ। जैन धर्ममा अष्टपद भनिन्छ, जहाँ प्रथम तीर्थकर ऋषभनाथले मोक्ष प्राप्त गरेका थिए। बोन धर्ममा युङ द्रुङ गुत्सेक अर्थात् 9 स्तरीय स्वस्तिक पर्वत भनिन्छ। यी धार्मिक मान्यता अनुसार कैलाश पर्वतलाई सबैभन्दा पवित्र तीर्थस्थल मानिन्छ। वैज्ञानिक आधारमा भने कैलाश पर्वतलाई पृथ्वीको केन्द्रबिन्दुको रूपमा हेरिन्छ। कैलाश नजिकैको मानसरोवर तालले धार्मिक, आध्यात्मिक र प्राकृतिक महत्त्वलाई एकैसाथ जोडेको छ। विश्वको सबैभन्दा रहस्यमय पवित्र स्थलमध्ये एक बनाएको छ। त्यसैले कैलाश मानसरोवर परिक्रमा गर्नु पवित्र धार्मिक यात्रा हो। यसले तीर्थयात्रीहरूलाई आध्यात्मिक शान्ति र मोक्ष प्राप्त गर्न मद्दत गर्दछ। धार्मिक र आध्यात्मिक महत्त्वका कारण कैलाश यात्रामा प्रत्येक वर्ष हजारौं तीर्थयात्री र पर्यटकहरू सरिक हुन्छन्।
मेरो हकमा भन्नुपर्दा काठमाडौँ त्रिभुवन विमानस्थलबाट उड्ने हिमालयन माउन्टेन फ्लाइटबाट नेपाल र तिब्बत जोड्ने हिम श्रृङ्खला नियाल्ने क्रममा कैलाश क्षेत्रलाई पहिलो पटक नियाल्ने मौका मिलेको थियो। गत वर्ष जेठ महिनामा हुम्ला लिमी लाप्चा सीमाको लाक्पा स्याहारबाट दोस्रो पटक एकैसाथ कैलाश मानसरोवर दर्शन गरेको थिएँ। त्यो दुर्लभ र अद्भुत दृश्य देख्न साथै कैलाश मानसरोवर परिक्रमा गर्ने सङ्कल्प गरेको थिएँ। सङ्कल्प गरेको 100 दिनमै विद्यावारिधि गर्दै गरेका मेरा विद्यार्थीसँग कैलाश मानसरोवर परिक्रमा गर्न जाने साइत जुरेको छ। आज हामी काठमाडौँदेखि रसुवागढी नाका हुँदै कैलाश मानसरोवरको 10 दिने अनुसन्धानात्मक तीर्थयात्रामा छौँ। पहिलो दिन सूर्योदय पूर्व भर्खर निद्राबाट उठ्न थालेको उपत्यकालाई बाई बाई गर्दै उत्तर पश्चिमको टोखाझोर नाकाको बाटो त्रिशुली विदुरतर्फ लाग्छौँ। राष्ट्र निर्माता पृथ्वीनारायण शाहको चिर विश्राम स्थल देवीघाटलाई पछाडि पार्दै अनि फेरि 4 किलोमिटर टाढा डाँडामा अवस्थित नुवाकोट दरबारलाई दायाँ पार्दै ऐतिहासिक स्थल बेत्रावतीतर्फ लाग्छौँ। उत्तर गया भनेर चिनिने बेत्रावतीबाट पुरानो बाटो कालिकास्थान, राम्चे, त्रिशुली नदी करिडोर, मैलुङ वारिपारीका सुन्दर झरना, तामाङ बस्ती र कायापलट चट्टान हेर्दै लाङटाङ निकुञ्ज चेकपोस्ट पुगियो। भूकम्पपछि पूर्ण आधुनिकतामा रूपान्तर भएको धुन्चे हुँदै दायाँतर्फ गोसाइकुण्डलाई हाई गर्दै आशीर्वाद थाप्दै बिस्तारै अघि लाग्छौँ। पुनः तामाङ बस्ती, उनीहरूको रहनसहन र संस्कृति हेर्दै स्याप्रुबेसी चियापान गर्न रोकिन्छौँ। पूर्व उत्तरतर्फको हाइड्रोपावर परियोजना, गोसाइकुण्ड तथा लाङटाङ उपत्यका जाने बाटो निहाल्छौँ। चियापानपछि त्रिशुलीको उत्ताउलो सुस्साहटलाई व्यवस्था गर्दै बायाँतर्फ गतलाङ र सोमदाङलाई पछि पार्दै अनि सुन्दर पर्यटकीय गाउँ वृद्धिमलाई दायाँ पार्दै टिमुरे पुगेको पत्तै भएन। करिब 125 किलोमिटर यात्रा गरेपछि आजको बसाई टिमुरे घट्टे खोलामै गर्ने निदो हुन्छ। त्यहाँ नजिकै मल्लकालीन समयदेखि सञ्चालनमा रहेको रसुवागढी किल्ला भ्रमण गर्न सकिन्छ। नेपालतर्फको भन्सार र अध्यागमन कार्यालय पछाडिपट्टि रहेको शिलालेखबाट पुर्खाले के गर्थे, किन गर्थे भन्ने कुरा थाहा पाउन सकिन्छ। दोस्रो दिन बिहानै 8 बजे रसुवागढी नाकामा चिनिया अध्यागमनको चेक जाँच हुन्छ। यो स्थान त्रिशुली नदी नामाकरण सुरु हुनु पहिले दायाँ पूर्वबाट बगेको भोटेकोशी र बायाँ पश्चिमबाट बगेको केरुङ खोलाको दोभान हो। तिब्बततर्फ प्रस्थान गरेपछि चिनिया गाइड टोलीले खादा पहिराई फुलगुच्छाले तासी देलेक नमस्ते भन्दै भव्य स्वागत गर्दछन्। स्वागतपछि जङ्गलको बाटो 28 किलोमिटर टाढा पर्ने केरुङतर्फ लागियो। वातावरण अनुकूलित अल्टिच्युड थेरापीका लागि केरुङको त्यो रातको बसाई कौतूहलमय हुन्छ। प्रत्येक कार्यालय, घरबास र बाटोहरूमा रातो कपडामा तारासहितको चिनिया राष्ट्रिय झण्डा फहराएको हुन्छ। बजारभरि हरियाली रुख रोपिएको, सुन्दर र कलात्मक सडकबत्ती जोडिएका फुटपाथ र मूल सडकहरूमा मानिसको उपस्थिति प्राय शून्य, सुन्दर सफा बाटोघाटो र चोक गल्लीहरूमा फाटफुट ग्राहकहरू देखिन्छन्। बजारको मध्य भागमा प्यागोडा शैलीको भृकुटी देवी मन्दिर भेटिन्छ। मन्दिरको अगाडिपट्टि खुल्ला आँगनमा ससाना बालबालिकाहरू खेलिरहेका हुन्छन्, वृद्ध वृद्धाहरू टहलिरहेका हुन्छन्। यो विशाल आँगन पक्कै पनि पर्वको अवसरमा कार्यक्रम प्रस्तुत गर्ने मञ्च हुनुपर्छ। मन्दिर पछाडिबाट डाँडातिर हाइकिङ गर्ने पैदल बाटो छ। डाँडाबाट दक्षिण पश्चिमतर्फ नेपाल चीन सिमानामा रहेका मनमोहक हिमश्रृङ्खला अवलोकन गर्न पाइन्छ। वास्तवमै केरुङ हरियाली र अति सुन्दर बस्ती छ। त्यसैले होला निकट भविष्यमा लासा सिगात्से रेलमार्गलाई यहाँसम्म विस्तार गर्ने योजना रहेछ। तेस्रो दिन आजको यात्रा केरुङदेखि 180 किलोमिटर दूरीमा अवस्थित साँगासम्मको छ। खानपानपछि दक्षिणतर्फको केरुङ खोला हुँदै अगाडि लागिन्छ। 5 किलोमिटर यात्रा गर्दा दायाँपट्टि मनमोहक झ्याङरुङ झरना देखिन्छ। झरनाले हिमाली हावापानीको मिठास र शुद्धतालाई प्रतिबिम्बित गरिदिएको छ। शान्त हरियाली जङ्गलभित्र चट्टानमा ठोक्किएर खसिरहेको गर्जनले हर कसैको मनलाई मन्त्रमुग्ध बनाउँछ। यहाँबाट 50 किलोमिटर अगाडि बढेपछि बिस्तारै हावामा चिसोपन घट्दै गयो। अचानक वरिपरिका दृश्य बदलियो। धुलो र ढुङ्गाका बीचमा उभिएको लामो पर्खाल जस्तो खैरा पहाडहरू देखिन थाले। हरियालीको कोमलताले छोडेको ठाउँमा अब पहाडहरूको कठोरताले स्वागत गरिरहेको जस्तो आभास भयो। यात्रा अगाडि बढ्दै जाँदा बायाँतर्फ श्रेणीबद्ध उकालोको टुप्पोमा विपश्यना केन्द्र देखिन्छ। यात्रा केरुङ खोला करिडोर हुँदै अगाडि उत्तरतर्फ अप्पर केरुङतिर लाग्छ। उचाइ बढ्दै जान्छ। सडक छेउमा फाटफुट घर, गोठ, बस्ती अनि सोलर प्यानल योजना हेर्दै लालुङ्गा पास चढिन्छ। यहाँ बनेको लामो सुरुङ मार्गले यात्रालाई सहज बनाएको छ। नागबेली बाटो चढाइका क्रममा दायाँ बायाँ चौरी, भेडा, चेङ्राको चरण निहाल्दै गुजुमुज्ज बस्तीको बाटो तिब्बती पठार चढ्ने क्रम जारी रहन्छ। निकै माथि पुगेपछि बायाँतर्फ फिबिछु ताल र दायाँतर्फ ब्रह्मपुत्र नदी देखा पर्छ।
नदीको पुल तरेपछि चोकबाट दायाँतर्फ सिगात्से लासा जाने बाटो छ। हामी भने बायाँतर्फ सोझिँदै साँगा लाग्दछौँ। बाटोको दुवैतर्फ पाटनमा भेडा, चेङ्रा, चौरी र घोडाको बथान चरिरहेका हुन्छन्। बनचौरी र बनघोडाको बथान दौडिरहेका हुन्छन्। बनहाँस उडिरहेका हुन्छन्। बनमुसा अर्थात् मर्मट खेलिरहेका हुन्छन्। प्रत्येक 30-40 किलोमिटरको दूरीमा बस्तीहरू भेटिन्छन्। सबैजसो बस्तीमा घर बाहिर मानिसहरू कमै देखिन्छन्। चरन क्षेत्रमा बसेका पशुपालकहरूको अस्थायी पालका बस्ती छेउछाउ कार, पिकअप, मोटरसाइकल र प्रशोधित मासु सिगात्से हुँदै बेजिङसम्म सप्लाई गरिँदो रहेछ। आहा, हिमालको शान, किसानको सम्मान। पठारमा बस्ने पशुपालकहरूको समृद्ध जीविकोपार्जन नियाल्दै अन्ततः 6 घण्टामा सागा पुग्दछौँ। यहाँ पनि हाम्रो आरामदायी बसाइ हुन्छ। चौथो दिन सागामा ब्रेकफास्ट खाई लगेज प्याक गरेपछि 7 बजेतिर अघि बढ्छौँ। दर्जनौँ भन्ज्याङ पार गर्दै मानसरोवर कैलाशतर्फ लाग्छौँ। ओल्जेङबा, न्युजेङबा बजार हुँदै ढोङबामा पुगेर प्याक लन्च खाइन्छ। यहाँबाट नजिकै पर्ने चौरी खर्कबाट दक्षिणतर्फ लाग्दा 40 मिनेटमै मुस्ताङको कोर्ला नाका पुग्न सकिने रहेछ। निकट भविष्यमा त्रिदेशीय मार्ग कालीगण्डकी करिडोरको बाटो त्रिवेणी, देवघाट, रुरु क्षेत्र, कलेश्वर, कागबेनी, मुक्तिनाथ, दामोदर कुण्ड लगायत 18 धामको दर्शन गर्दै यही कोरला नाकाबाट कैलाश पर्वतको यात्रा गर्न सकियोस्। त्यसो हुँदा तीर्थयात्रीले धार्मिक दर्शनको आनन्द
कुण्ड, अलि पर हामीले दुधकुण्ड देख्यौँ र त्यस्तै गरेर यो सक्कली दामोदर कुण्ड यो पर्यो। र यो दामोदर कुण्डमा मैले आज के गरेँ भने सम्पूर्ण मेरा बलभद्रका सन्तानहरूभित्र रहेका सम्पूर्ण पितृहरूलाई सम्झेर यहाँ मैले पूजाआजा धुपबत्ती गरेर कुशको उसले के अरे तर्पण दिएँ।
प्राकृतिक सौन्दर्यको अनुभूति र अन्तर्राष्ट्रिय सहयोगको झलक एकैसाथ प्राप्त गर्न सक्नेछन्। यात्रालयमा हामी मायुला चेकपोस्टबाट मायुला पास पार गर्दै हनुमान ताल पुग्छौँ। त्यहाँबाट 2 घण्टामा छेसाकाङ पुगेर होर्चुताल र कैलाश पर्वतको अवलोकन गर्छौँ। बस चढेर 81 किलोमिटर परिधिको मानसरोवर ताल घुम्ने कोरा परिक्रमा सुरु गर्छौँ। 20-30 किलोमिटर यात्रा गरेपछि गाडी गुर्लामान धाता नजिक रोकिन्छ। त्यहाँ सबजनाले घर ल्याउने जलप्रसाद लिएपछि अगाडि बढिन्छ। साँझ पखको अवलोकनका लागि भ्यू प्याडमा गाडी रोकिन्छ। मानसरोवरको निलो पानीमा कैलाश पर्वतको झल्किने प्रतिबिम्ब, शान्त वातावरण र धार्मिक यात्रीको भक्तिले यस पललाई अलौकिक बनाउँछ। यहाँबाट चारैतर्फ उत्तरमा कैलाश पहाड, दक्षिणमा बुर्लामन धाता पहाड अवलोकन गर्न सकिन्छ। एकै ठाउँबाट पूर्वतर्फ मानसरोवर ताल र पश्चिममा राक्षस ताल अवलोकन गर्न सकिन्छ। मानसरोवर ताललाई हिन्दूहरूले शिवको मनको सरोवर मान्छन्। त्यसैले तालमा डुबुल्की लगाउनु महापुण्यको काम मानिन्छ। राक्षस ताललाई भने मानसरोवरको विपरीत असुरहरूको सरोवर मानिन्छ। केही छिनको अलौकिक अवलोकनपछि आजको रात्रिवास चिउगुम्बा छेउको धर्मशालामा हुन्छ। पाँचौँ दिन मानसरोवर ताल नजिकै बसाइ भएकाले एका बिहानै पितृतर्पण र श्राद्धको कार्य सुरु हुन्छ। दिवाखाना खाएपछि नजिकैको बस्ती भोर गाउँ हुँदै 40 किलोमिटरको दार्चेन यात्रा अगाडि बढ्छ। दार्चेनदेखि यमद्वारसम्म 5 किलोमिटर गाडीमै पुगिन्छ। कोरा गर्न नसक्नेहरू यहाँबाटै कैलाश दर्शन गरेर फर्कन्छन्। त्यहाँदेखि अगाडि जाँदा बोन धर्मावलम्बीहरूले मृत शरीरको आकाशीय अन्त्येष्टि गर्ने ठाउँ पुगिन्छ। यहाँ मृत शरीरलाई टुक्रा टुक्रा गरी गिद्धलाई खुवाइन्छ। विदेशीहरूलाई आकाशीय अन्त्येष्टि हेर्न अनुमति दिइँदैन। आकाशमा चक्कर काट्दै उडिरहेको गिद्धलाई देख्दा मनभित्र कौतूहलता भरिन्छ।
तर पनि अन्तिम गन्तव्य कैलाश परिक्रमा गर्न पाउँदा मनभित्र विचित्रको शान्ति मिल्छ। हिन्दू, बौद्ध र जैन धर्मावलम्बीहरू यस परिक्रमालाई घडीको दिशामा गर्छन् भने बोन धर्मावलम्बीहरू घडीको विपरीत दिशामा परिक्रमा गर्दछन्। जे होस्, यो दिन यमद्वारबाट 6 किलोमिटर उकालो र 7 किलोमिटर तर्पाए बाटो हिँडेर दिरापुग पुगेर गुम्बा छेउैको कोरा बेस क्याम्पमा बास बसियो। छैटौँ दिन यात्राको अलि कठिन दिन। ब्रेकफास्ट गरी दरिलो बनेपछि डोर्मला भन्ज्याङतर्फ लागियो। यहाँबाट देखिने हिम श्रृङ्खला र कैलाश फेरीको मनोरम दृश्यहरूले भक्तहरूको मनमा आध्यात्मिक शान्ति ल्याउँछ। भन्ज्याङबाट झर्ने क्रममा गौरीकुण्ड, पार्वती कुण्ड पुगेर पूजाआजा गरियो। त्यहाँबाट लम्चुखिर खोलाको बाटो बिस्तारै ओह्रालो झरियो। 7 किलोमिटर झरेपछि खान्डो सङ्गामलाको गेस्ट हाउसमा दिवा खाना खाई जुथुलपुकतर्फ लागियो। जुथुलपुक कैलाश परिक्रमाको मध्य भागमा अवस्थित छ। आध्यात्मिक शान्ति र हिमालयको मनोरम दृश्यले भरिपूर्ण यसै पवित्र स्थलमा आजको रात बस्ने निधो गरियो। सातौं दिन कैलाश कोरा परिक्रमाको अन्तिम दिन। जुथुलपुकबाट 7 किलोमिटर चर्साङतर्फ झरियो। चर्साङ पुगेपछि पैदल हिँडेर वा गाडी चढेर दार्चेन फर्किने व्यवस्था रहन्छ। हाम्रो समूह भने लन्च गर्न साथै पैदल हिँडेर फर्कियो। करिब 52 किलोमिटर दूरीको परिक्रमा 2 दिनमै सकुशल सम्पन्न गरियो। कैलाश हिमश्रृङ्खलाबाट क्रमशः पूर्व, पश्चिम, उत्तर र दक्षिण दिशातर्फ बग्ने ब्रह्मपुत्र, सतलज, सिन्धु र कर्णाली नदीको पनि दर्शन गरियो। यी नदीले एसियाको विशाल भूगोललाई पानी आपूर्ति गर्ने गर्दछ। कैलाश कोरा परिक्रमा सम्पन्न गरेपछि सोही दिन साँगा बास बस्न आए पनि हुन्छ। भोलिपल्ट बिहानै 3-4 बजे ब्रेकफास्ट गरी बाटोमा लन्च प्याक खाने गरी केरुङ आए पनि हुन्छ। त्यहाँदेखि भोलिपल्ट ब्रेकफास्ट गरी स्याप्रुबेसी वा धुन्चेमा खाना खाई बेलुकासम्म काठमाडौँ आए पनि हुन्छ। हाम्रो समूहका तीर्थयात्रीहरू साँगा बास टेक्ने गरी फर्किनुभयो। हामी दुईजना गुरुचेला भने प्रफुल्लित मुद्रामा पुराङ उपत्यका हुँदै ताक्लाकोटतिर लाग्यौँ। दार्चेनदेखि ताक्लाकोटको दूरी 165 किलोमिटर छ। यात्रामा पठार र हिम श्रृङ्खलाहरू बीचको सुनसान सडकले एक अनौठो शान्ति दिन्छ। गाउँको बीचबीचमा याक र भेडाहरू चरिरहेको तथा स्थानीयको सरल जीवनशैली देख्न पाइन्छ। भोरेसोबाट मैले पहिलो पटक कैलाश मानसरोवर दर्शन गरेको स्थान हुम्ला लिमीको लाक्पा स्याहार निहाल्दै ताक्लाकोट बजार पुगियो। बजारमा नेपाली, तिब्बती र भारतीय व्यापारीहरूको आवत जावत देखिन्छ। रङ्गीन तिब्बती ऊनी कपडा, बौद्ध मूर्तिहरू र सुगन्धित जडीबुटीहरू बिक्रीमा हुन्छन्। पुराङ गुम्बा घुमेपछि 30 किलोमिटर टाढा पर्ने हिल्सातिर लागियो। हिल्सा हुम्ला जिल्लाको प्रमुख सिमाना बिन्दु हो। सिमीकोट पुगेपछि एक दिन त्यतै घुमघाम गरियो। त्यसपछि कर्णालीको सडक पूर्वाधारसँग जोडिएको लोकगीत सुन्दै नेपालगञ्जतर्फ फर्कियो।
मनको माया हजुरको कहिले पाउने हो, मनको माया हजुरको कहिले पाउने हो। हुम्ला जुम्ला गाडीमा, हुम्ला जुम्ला गाडीमा कहिले जाने हो, डुङ्गा चढेर ताल कहिले घुम्ने हो, डुङ्गा चढेर ताल कहिले घुम्ने हो।
हुन पनि हुम्लाको हिल्सा ताक्लाकोट नाका पूर्ण रूपमा विकसित भए यो कैलाश यात्राको वैकल्पिक मार्ग हुन सक्दछ भने आगामी वर्षमा लिमी लाप्चा नाका खोलिए त्यो झनै कैलाश यात्राको लागि सबैभन्दा छोटो मार्ग हुन सक्दछ। अथवा कैलाश नपुगिकनै लाक्पा स्याहारबाट एकैसाथ कैलाश मानसरोवर दर्शन गरेर फर्किनेहरूका लागि पनि यो सहज बन्ने पक्कापक्की छ।
अन्य पर्यटकीय गन्तव्यको कुरा गर्ने हो भने सिमीकोटदेखि गुम्गा भन्ज्याङको बाटो 150 किलोमिटर यात्रा गर्दा रारा पुगिन्छ। यो नेपालको सबैभन्दा ठूलो ताल हो। चुच्चेमारा लेकबाट वरिपरिका हिमशृङ्खला, गाउँ बस्ती र तालको निलो पानीको दृश्य लाभ गर्न सकिन्छ। खत्याड खोलाको किनार खत्याड गाउँ हुँदै मुर्मा टप पुगेर ताल वरिपरिका घना जङ्गललाई निहाल्न सकिन्छ। त्यस्तै हिल्साबाट सिमीकोट, धारापुरी, केरमी, यारी, तिलजुङ हुँदै 70देखि 80 किलोमिटर यात्रा गर्दा लिमी लाप्चा दर्रा पुगिन्छ। यहाँको हाल्जी गाउँमा 11औं शताब्दीको रिन्चेनलिङ गुम्बा रहेको छ। यो नेपालको अत्यन्तै सुन्दर उपत्यका हो। मौसम खुलेको समयमा यहाँबाट एकैसाथ कैलाश मानसरोवरको मनोरम दृश्य देख्न पाइन्छ। यहाँका प्राचीन गुम्बाहरू, तिब्बती संस्कृति र याकको कारवाले यात्रालाई अझै बढी रोमाञ्चक बनाउँछ। हिल्साबाट छेप्का र फोक्सुन्डो झरना हुँदै 100 किलोमिटर यात्रा गर्दा शे फोक्सुन्डो पुगिन्छ। यो नेपालको सबैभन्दा गहिरो ताल हो। यस तालको वरिपरि शे फोक्सुन्डो राष्ट्रिय निकुञ्ज पर्दछ। यहाँबाट 50 किलोमिटर यात्रा गर्दा धोतराप उपत्यका पुगिन्छ। यो माथिल्लो डोल्पाको प्रसिद्ध बस्ती हो। यहाँ तिब्बती र डोल्पाली मानिसहरूको अनौठो र अलौकिक संस्कृति देख्न पाइन्छ।
यी यात्राले केवल प्राकृतिक सौन्दर्यको अनुभूति गराउँदैन, बल्कि पदयात्रीलाई तिब्बती संस्कृति र आध्यात्मिकतासँग जोड्ने अवसर पनि प्रदान गर्दछ। यी यात्रामा प्राकृतिक सौन्दर्य, सांस्कृतिक आकर्षण र साहसिक यात्राको संयोजन छ। आगामी दिनमा यी स्थान महत्त्वपूर्ण धार्मिक, सांस्कृतिक, साहसिक र स्वास्थ्य पर्यटकीय गन्तव्य बन्न सक्छ। यी गन्तव्यले कर्णाली क्षेत्रको पहिचान विश्व पर्यटन बजारमा स्थापित गर्न सक्छ भने नेपाल र मित्र राष्ट्रहरूबीचको गाढा सम्बन्धलाई निरन्तरता दिँदै पर्यटन उद्योगको क्षेत्रमा तिनै देशले लाभ उठाउन सकिन्छ। त्यसैले अन्त्यमा मेरो आफ्नै शैक्षिक यात्रा, पेसागत अनुभव तथा प्राज्ञिक विज्ञता र आफैले सम्पन्न गरेको कैलाश मानसरोवर यात्रालाई समेटिएको यस आत्मपरक वृत्तचित्रको माध्यमबाट मैले तीनवटा विषय उठान गर्नुपर्ने हुन्छ। पहिलो, वृत्तचित्रमा मैले आफ्नै व्यक्तिगत सङ्घर्षको इमान्दार चित्रण गर्ने प्रयास गरेको छु। 2028देखि 2078सम्म 50 वर्ष विद्यालयदेखि विश्वविद्यालयसम्म अध्यापन गरेँ। स्वयंसेवक शिक्षकबाट प्रधानाध्यापक हुँदै प्राध्यापक बने। यो मेरो शैक्षिक यात्राले श्रम र गौरवको द्वन्द्वलाई प्रतिनिधित्व गर्दछ। बहुआयामिक शैक्षिक चासो, अनुसन्धान क्षमता र विकासप्रतिको मेरो गहिरो अभिरुचिलाई प्रतिबिम्बित गर्दछ। जे होस्, अनुसन्धानकर्ता, लेखक, शोध निर्देशक, विकास विज्ञ, ग्रामीण पर्यटन विज्ञको रूपमा सकेजति प्रभावकारी भूमिका निर्वाह गरेँ। यसै बीचमा 77 जिल्लाका 600 भन्दा बढी स्थानीय निकायहरूमा पुगेर त्यहाँको वस्तुस्थिति निहाले। गुरुङ गाउँमा हुर्केको केटो परियो। हाँसी मजाक र ठट्यौली पाराले सबै सरकारवालाहरूसँग प्रस्तुत हुन्थे। त्यसैले होला पर्यटन व्यवसायीहरूको बीचमा म प्राध्यापक प्रेम शर्मा 60 वर्षे तन्नेरी भनेर चिनिन्छु। ग्रामीण पर्यटनको पिताको रूपमा पनि चिनिन्छु। मेरो यात्राले ग्रामीण विकास, पर्यटन, अनुसन्धान र शिक्षण क्षेत्रमा 3 दशकभन्दा बढीको समर्पित सेवालाई प्रतिबिम्बित गर्दछ। मेरा अनुसन्धान प्रकाशनले नीति निर्माणमा प्रभाव पारेको छ। विद्यार्थी तथा युवा शोधकर्ताहरूलाई पनि प्रेरित गरेको छ। मेरो नेतृत्व र अटल समर्पणले नेपाल र विदेशमा समेत सम्मान तथा प्रशंसा आर्जन गराएको छ। मलाई पर्यटन उद्यमी, शिक्षाविद, तथा विद्यार्थीहरूका बीचमा रोल मोडल बनाएको छ। त्यति मात्र होइन, आफ्नो कुल वंशको नजरमा तारा तथा समाज र राष्ट्रको नजरमा एक आदर्श प्राध्यापक बनेको छु। त्यसैले पारिवारिक जीवनमा धेरै कुरा हराए पनि अन्ततः जितेको छु। मेरो जीवनको 3 मिसन, विद्यार्थी, समाज र राष्ट्रको भलो हुने काम गर्दै आइरहेको छु। आगामी दिनहरूमा कैलाश मानसरोवर तीर्थयात्रालाई धार्मिक पर्यटनको माध्यमबाट जोड्दै अन्तर्राष्ट्रिय समुदायबीच सम्बन्ध बढाउने मेरो प्रतिबद्धता छ। यसले मेरो शैक्षिक, सामाजिक, धार्मिक र आध्यात्मिक योगदानको सन्तुलित संयोजनको प्रतिनिधित्व गर्नेछ।
दोस्रो, नेपाल तिब्बत बीचको मैत्री सम्बन्ध हजारौं वर्षदेखि चलिआएको छ। भगवान बुद्धको जन्मस्थल लुम्बिनी तिब्बती बौद्धहरूका लागि पवित्र स्थल हो। 7औं शताब्दीमा राजकुमारी भ्रिकुटीको तिब्बती राजा स्रोङचन गम्पोसँग भएको विवाहले तिब्बत नेपाल बीचको राजनैतिक धार्मिक सम्बन्धलाई मजबुत तुल्याएको थियो। 13औं शताब्दीमा अरनिकोले तिब्बत र चीनमा बौद्ध स्तूपहरूको निर्माण गर्दै नेपाली कला र वास्तुकला मार्फत सांस्कृतिक सम्बन्धलाई बढावा दिए। यसैबीच व्यापार, सीमा विवाद र क्षेत्रीय प्रभुत्वको कारणले नेपाल तिब्बत युद्ध 1788 देखि 1792 सम्म चलेको थियो। गोर्खाली सेनाले तिब्बतमा आक्रमण गरेर केही क्षेत्रहरू कब्जा गरेका थिए। पछि 1792मा नेपाल र तिब्बत बीच भएको बेत्रावती सन्धिले दुवै देशबीचको सम्बन्धलाई नियमित गरेको थियो। चीनले नेपालको सम्प्रभुता र क्षेत्रीय अखण्डतालाई समर्थन गर्छ। 1950को दशकमा चीन नेपाल बीच कूटनीतिक सम्बन्ध स्थापित भयो। यो सम्बन्ध आपसी सम्मान, आर्थिक सहयोग र रणनीतिक साझेदारीद्वारा चिनिन्छ। चीन नेपालको लागि एक महत्त्वपूर्ण विकास साझेदार हो। चीनले 2013मा सुरु गरेको बेल्ट एन्ड रोड इनिसिएटिभ परियोजनाले नेपालसँगको राजनैतिक, आर्थिक, सांस्कृतिक र सामाजिक सम्बन्धलाई बढावा दिने प्रयास गरेको छ। नेपाल चीन बीचको कूटनीतिक सम्बन्ध इतिहास, संस्कृति र धर्मको आधारमा खडा छ। यसलाई आधुनिक आर्थिक र रणनीतिक सहयोगले बलियो बनाएको छ। नेपालले तिब्बतलाई चीनको अभिन्न अङ्ग मान्ने एक चीन नीतिले यस सम्बन्धलाई अझ मजबुत गरेको छ। त्यसैले भविष्यमा कैलाश मानसरोवर जस्ता धार्मिक स्थलहरूमा पर्यटन, व्यापार र जलवायु परिवर्तनको चुनौतीमा सहकार्य गरेर शान्ति र समृद्धिको उदाहरण कायम गर्न सकिन्छ।
आध्यात्मिक हिसाबले संसारका सबै धर्मावलम्बी र पर्यटकहरूको गन्तव्य स्थल हो। त्यसैले आगामी दिनहरूमा कैलाश मानसरोवर केन्द्रित भारत, नेपाल, तिब्बत धार्मिक पर्यटन सर्किट सुचारू गर्न आवश्यक छ। यो सर्किटले करोडौँ तीर्थयात्री र पर्यटकहरूको धार्मिक, आध्यात्मिक र सांस्कृतिक आकांक्षाहरू पूरा गर्दछ। सम्बन्धित क्षेत्रका स्थानीय र पर्यटन उद्यमीलाई लाभान्वित गर्दछ। छिमेकी मुलुक चीन र भारतसँग सन्तुलित सम्बन्ध कायम राख्दै क्षेत्रीय सहयोगलाई समेत बढावा दिन्छ। यति मात्र होइन, नेपालको पर्यटन बजारलाई मध्यनजर गर्दै काठमाडौँ, रसुवागढी, मानसरोवर, कैलाश, ताक्लाकोट, हिल्सा, कर्णाली सर्किट पनि सुचारू गर्न जरुरी छ। यो सर्किटले नेपाल र मेनल्यान्ड चीनको तिब्बत क्षेत्रको 1236 किलोमिटरमा फैलिएको सीमाको आधाभन्दा धेरै भूभाग समेट्छ भने यसको आध्यात्मिक महत्त्व, सांस्कृतिक विविधता र प्राकृतिक सुन्दरतालाई उपयोग गरेर स्थानीय अर्थतन्त्रलाई अझ धेरै उकास्न सक्छ। यो एक महत्त्वपूर्ण धार्मिक, सांस्कृतिक, साहसिक र स्वास्थ्य पर्यटकीय गन्तव्य बन्न सक्छ। काठमाडौँ, कर्णाली र तिब्बतलाई विश्व पर्यटन बजारमा अग्रणी गन्तव्यको रूपमा स्थापित गर्न सक्छ। तथापि यसका लागि प्रभावकारी सीमापार सहकार्य, वातावरण मैत्री पूर्वाधार विकास तथा बजारीकरणमा ध्यान दिनु आवश्यक छ। सबैभन्दा प्रतिष्ठित प्राध्यापकहरू ती हुन् जो केवल आफ्नै सफलताको पछि लाग्दैनन्, सामाजिक र राष्ट्रिय सोचका साथ राष्ट्र निर्माणमा लागिरहन्छन्। जय जीवन, जय मिसन।